नमस्कार साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? आरामै हुनुहुन्छ भन्ने आश गर्छु है सबै साथीहरूलाई हैन। अनि आज यो मेरो ब्लगमा रहेको छ हैन, तपाईको डेली ब्लगमा त अब तपाईलाई थाहै नै छ हैन, मेरो अपडेट भइरहेको छ, मलेसिया कहिले खुल्छ भनेको हैन भन्ने यो अपलोड भइराखेको हुन्छ हैन। अनि साथीहरू यो मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला है, चाहिँ त्यो स्किप नगर्नु होला। अन्त्यसम्म हेऱ्यो भने कुरा बुझिन्छ नि त, सबै कुराहरू बुझिन्छ हैन, सबै कुराहरू थाहा हुन्छ। त्यही भएर चाहिँ अन्तिमसम्म हेर्नुहोला है मेरो ब्लगलाई, यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सबै कुरा थाहा हुन्छ क्या, सबै जानकारीहरूको बारेमा हैन, सबै कुरा थाहा हुन्छ। अनि मैले प्रायः जसो मलेसियाकै बारेमा जानकारी दिन्छु। अहिले चाहिँ नयाँ अपडेट ल्याएको छु। के भन्नुहुन्छ भने मलेसिया कहिले खुल्छ भनेर भन्नुभएको थियो, खुलिसकेको छ हैन, सबै सेक्टरमा खुलिसकेको छ हैन, तर म्यानुफ्याक्चर मात्रै खुलेको छैन है, यो फ्याक्ट्री लाइनमा मात्रै खुलेको छैन। यो कन्स्ट्रक्सन, यो सेक्युरिटी, यो अरू अरू लाइनमा सबै खुलेको छ, तर यो म्यानुफ्याक्चर मात्रै खुलेको छैन है। धेरै साथीले सोधिराख्नु भएको थियो हैन, रिक्वेस्ट गर्नुभएको थियो, यो म्यानुफ्याक्चरको फ्याक्ट्रीको बारेमा खुलेछ कि खुलेको छैन, भिडियो बनाइदिनु सर भनेर भन्नुभएको थियो। यो म्यानुफ्याक्चरमा अहिले खुलेको छैन, अरू चाहिँ खोलेको छ। यो कन्स्ट्रक्सन भयो, सेक्युरिटी भयो, यो अरू अरू भयो, यो खुलेको छ नेपालको लागि, तर यो म्यानुफ्याक्चरको फ्याक्ट्रीको लागि खुलेको छैन है। म्यानुफ्याक्चर खुलेको छैन है साथीहरू। अर्को कुरा साथीहरू हैन, धेरैजना साथीहरूले सोध्नु भएको छ मलाई हैन, यो उसको बारेमा, यो चाहिँ श्रीमान श्रीमती हैन आउन पाइन्छ कि पाइन्न, एउटै ठाउँमा एउटै कम्पनीमा काम गर्न पाइन्छ कि पाइन्न हैन, पाउँछ कि पाउँदैन भनेर सोध्नु भएको थियो। धेरैको जिज्ञासा त्यो साथीहरूले गर्नुभएको थियो। एकदम बगाइदाले पाइन्छ हेर्नुहोस् हैन, तर उहाँ मेन पावरमा चाहिँ कन्ट्याक्ट गर्नु पर्यो। मेन पावरमा चाहिँ कुन कम्पनीमा केटी राख्छ, केटी मान्छे राख्छ हैन, त्यो हेरेर चाहिँ आफूले चाहिँ आफ्नो श्रीमतीको र आफ्नो पासपोर्टको फोटोकपी सँगै दिनु पर्यो, फोटो र फोटोकपी सँगै दिनु पर्यो। अनि त्यो प्रोसेसिङ भएर आउँछ। जस्तै उहाँदेखि अब मेन पावरदेखि यता तपाईँको मलेसियामा पठाइन्छ, मलेसियादेखि प्रोसेसिङ भएर सँगै आउँछ, सँगै फेरि सँगै काम गर्न आउने हो, त्यस्तो हुन्छ। एकदम बगाइदाले पाइन्छ हेर्नुहोस्, बगाइदाले पाइन्छ, त्यो केही चिन्ता गर्नै पर्दैन हैन। यो एउटा जानकारी भयो। अर्को एउटा जानकारी फेरि मलेसियामा आएर चाहिँ भिजिट भिसामा मलेसियामा आएर भिसा लाएर काम गर्न पाइन्छ कि पाइँदैन भनेर धेरैजना साथीहरूले जिज्ञासा राख्नु भएको थियो। यो पनि तपाईँको मलेसियामा आएर एकदम बकाइदाले सकिन्छ हेर्नुहोस्, बकाइदाले काम गर्न सकिन्छ। तर के छ भन्नुहुन्छ भने ओभर स्टेट हुनु पर्यो। ओभर स्टेट 3 महिना हैन, एटलिस्ट 3 महिना चाहिँ ओभर स्टेट हुनु पर्यो, तपाईँ इलिगल हुनु पर्यो। तपाईँको हिजो एक्सपायरी भयो तपाईँको पासपोर्ट, तपाईँको भिसा, भिजिट पासको भिसा हैन एक्सपायरी भयो हिजो, आज लाउन सक्नुहुन्न। एटलिस्ट 3 महिना तपाईँको एक्सपायरी हुनु पर्यो। त्यो एक्सपायरी भएको भएर मात्रै हुँदैन, यहाँको सरकारले चाहिँ तपाईँको प्रोग्राम चाहिँ खोलेको हुनु पर्यो। त्यो प्रोग्राम के हो भन्नुहुन्छ भने यहाँको सरकारले चाहिँ वर्ष वर्षमा खोलिदिएको हुन्छ प्रोग्राम। त्यो प्रोग्राम चाहिँ घर जाने चाहिँ जाने इलिगललाई है, त्यो इलिगललाई घर जाने चाहिँ जाने, घर नजाने चाहिँ यहाँ भिसा लाएर बस्ने, भिसा लाएर चाहिँ पासपोर्ट झिकेर यो तपाईँको मलेसिया नेपाल एम्बेसीदेखि पासपोर्ट झिकेर पासपोर्ट बनाएर अनि चाहिँ भिसा लाउने, कम्पनी खोजेर भिसा लाउने त्यस्तो प्रोग्राम खोलिदिया हुन्छ। भिसा लाएर बस्ने होइन, पर्मिट लाएर बस्ने भनेर त्यस्तो प्रोग्राम खोलिदिया हुन्छ हेर्नुहोस्। अनि साथीहरू त्यो प्रोग्राम ठ्याक्कै खोलेको बेला तपाईँ भिजिटमा आउनु भएको छ भने ओभर स्टेट अब 3-4 महिनाको भएको छ भने ठ्याक्कै त्यो अफर पक्रिएर त्यो चाहिँ अपर्च्युनिटी मौका पक्रेर चाहिँ तपाईँ कम्पनी खोजेर हुन्छ कि एजेन्ट खोजेर हुन्छ कि तपाईँले भिसा लगाएर बस्न सक्नुहुन्छ, वर्क पर्मिट लाएर बस्न सक्नुहुन्छ बगाइदाले, त्यो टेन्सनै गर्नु पर्दैन। तर मलेसियाले खोलेको हुनु पर्यो, त्यो इलिगलको लागि त्यो खोलेको हुनु पर्यो। अनि तपाईँ पनि इलिगल हुन्छ, अब भिजिट पासमा आएको हुन्छ, 3 महिना 4 महिना इलिगल हुन्छ, त्यही मौका छोपेर चाहिँ तपाईँले त्यही उसमा भिजिट पासमा त्यो भिजिटमा आएको त्यो पासपोर्टमा चाहिँ भिसा लाएर बकाइदाले काम गर्न सक्नुहुन्छ। अर्को एउटा जानकारी फेरि यो मैले प्रत्येक भिडियोमा नि मैले जानकारी दिइराखेको छु होइन, प्रत्येक भिडियोमा यो मेरो टिप्स हो होइन। सबै जानकारी चाहिँ एउटै किसिमको हुन्छ होइन, रिमाइन्डर होइन। त्यो तपाईँहरूको लागि आफ्नो लागि नभए पनि तपाईँहरूले यो भिडियो हेर्दै गर्दा आफ्नो लागि नभए पनि साथीहरूको लागि हुन्छ होइन, साथीहरूको लागि आफ्नै मान्छेको लागि होइन। कोही अब इलिगल हुनुहुन्छ मलेसियामा, सुझाव सल्लाह दिन सक्नुहुन्छ उहाँहरूलाई होइन साथीहरू। अनि अर्को जानकारी एउटा छ, के छ भन्नुहुन्छ भने अब कोही कसैको इलिगल आफ्नो मान्छे होइन, आफ्नो साथीहरू त्यस्तो कोही छ भने एउटा सजेसन दिनुहोला। मलेसियामा इलिगल साथीहरूको लागि होइन म यो सुनाउन चाहन्छु। अब मलेसियामा भएको इलिगल साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने त झन् राम्रो हो होइन। सबभन्दा सर्वप्रथम कुरो हेर्नुहोस्, अब ब्याड लक भनेको बाजा बजाएर आउँदैन हेर्नुहोस्। त्यही भएर इलिगल हुनुहुन्छ भने पैसा चाहिँ 1500 2000 जसरी भए पनि आफ्नो साथीकोमा राख्नुहोला, विश्वासिलो साथीकोमा, विश्वासिलो आफ्नो मान्छेकोमा होइन। यहाँ भिसा भएको हुनु पर्यो, फेरि यहाँ कलिङ भिसा भएको भिसामा आएको मान्छे हुनु पर्यो तपाईँको आफ्नो मान्छे। 1500 2000 जसरी भए पनि राख्नु होला। यो मेरो लागि होइन, तपाईँहरूको लागि भनेको हेर्नुहोस्। सुझाव सल्लाह सजेसन दिनु होला तपाईँहरूको साथीलाई, यदि आफ्नो लागि यो भिडियो नभए पनि होइन, सुझाव सल्लाह चाहिँ राम्ररी दिनु होला। अनि अर्को एउटा जानकारी, यो मेरो सधैँ हुन्छ हेर्नुहोस् जानकारी, झिझो नमान्नु होला, यो मेरो सधैँ रिमाइन्डर हो। अनि उहाँ तपाईँको नेपालदेखि आउने नयाँ अथवा पुरानो यहाँ कलिङ भिसामा आएको त्यस्तै मनसाय होइन, यहाँको साथीलाई पनि त्यस्तै मनसाय भाग्ने जस्तो लाग्ने, सेलरी नपुग होइन, त्यस्तै यस्तै मान्छेको हावातालमा गफमा भाग्ने एउटा मनसाय छ भने यो भिडियो हेर्दै गर्नुहुन्छ भने एकचोटि सम्झिनु होला, नभाग्नु होला। भागेपछि धेरै ऊ भइन्छ हेर्नुहोस्, बेवारिसे जस्तो भइन्छ, न कहाँको न कतैको न के, कामको टुङ्गो हुन्न। यहाँबाट उहाँ जाऊ, बोसले यति भन्यो भने भिसा छैन अरे, पासपोर्ट छैन के अरे, ए यहाँबाट अर्को ठाउँ गइन्छ, उहाँ गरिन्छ काम भन्ने हुन्छ। अहिलेको झन् छापा धेरै छ, पुलिस इमिग्रेसन धेरै, अब छापा नहानेको कुनै दिन पनि छैन। यस्तो माहौलमा चाहिँ नभाग्नु होला, एकदमै बाध्यता छ भने त अब के ला र नेपालमा नि अब ऋण ऋण छ होइन, यहाँ पनि अब कमाइ धमाइ छैन, अब त्यस्तै छ, अब कम्पनी होइन कम्पनीहरू त्यस्तै छ। अब त्यो एकदमै बाध्यता छ भने त अब राम्रो काम खोजेर त्यो अर्कै कुरो हो। अब भाग्यले साथ दियो भने कमाएर पनि जानुहुन्छ अलि लङ टाइम बसेर होइन, नआयो भने बाध्यता छैन भने नभाग्नु होला, नेपालै फर्किने, नेपालमै गएर केही गर्ने त्यो गर्नु होला होइन। अर्को कुरो तपाईँको अर्को कुरो के भन्न चाहन्छु भने तपाईँहरूलाई यो भिजिटको मैले भने, श्रीमान श्रीमतीको नि मैले भने होइन। अर्को कुरा तपाईँको यो पैसा राख्ने पनि भने, तपाईँ इलिगल साथी हुनुहुन्छ भने पैसा राख्नु होला। पैसा जसरी पनि आफ्नो मान्छेकोमा, विश्वासिलो मान्छेकोमा जसरी भए पनि पैसा राख्नु होला। कति हुन्छ 1500 2000 जति जे हुन्छ त्यो जसरी भए पनि राख्नु होला। धेरै गाह्रो छ हेर्नुहोस्। अनि अर्को एउटा जानकारी, यो तपाईँको जस्तै यहाँ इलिगल साथीहरूले जस्तै यो वैधानिक बनाउनलाई यहाँको सरकारले चाहिँ एउटा अफर खोलिदिएको हुन्छ। त्यो पहिला 6P खोलेको थियो, पहिला त्यो 6P 2010तिर। त्योभन्दा पहिला त बुङ्कुस थियो, भिसै लाउन मिल्दैन थियो, घर जाने 5 वर्षमा घर जानु पर्थ्यो, 5 वर्षमा खोल्थ्यो बुङ्कुस भन्ने, 5 वर्षमा बल्ल घर जान पाइन्थ्यो। इलिगल भएको 5 वर्षमा बल्ल घर जान मिल्थ्यो। त्यो 2010देखि यताखेरि यता त्यो 6P programme खुल्यो। त्यो 6P खोल्दा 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 अहिले आर्थिकै भएको छ। त्यो 6P पनि हट्यो। त्यो 6Pले गर्दा धेरै राम्रो भएको छ। अहिले वर्ष वर्षमा एक एक वर्षमा होइन भिसा लाएर बस्ने बस्ने, घर जाने जाने, त्यस्तो प्रोग्राम यहाँको सरकारले खोलिदिएको हुन्छ क्या। धेरै एकदमै राम्रो छ। अनि त्यस्तो प्रोग्राममा तपाईँ इलिगल साथीहरूले होइन अब त्यो तपाईँको भिसा लाएर बस्नु पर्यो भन्ने एउटा चाहना मनसाय आयो भने चाइनिज एजेन्टलाई फलो गर्नु होला। अरू एजेन्टलाई भन्दा चाइनिज एजेन्टलाई फलो गर्नु होला। अरूभन्दा पनि कुन साथीले चाहिँ कुन एजेन्टदेखि भिसा लगाएको छ, कुन कम्पनी, अब कम्पनी पाएन भने है, कम्पनी नपाएको खण्डमा एजेन्टलाई फलो गर्नु पर्यो। एजेन्टलाई फलो गर्दा कुन एजेन्टलाई फलो गर्ने त? मलेसियाको चाइनिज एजेन्टलाई फलो गर्नु होला। उनीहरूले 100मा 100 त भन्न सकिन्न, अब 1-2% त हुन्छन् अलिअलि गद्दारीहरू। अरू त जे होस् चाइनिजमा जे होस् विश्वास गर्न सकिन्छ, तर महँगो चाहिँ महँगो पर्छ। त्यस्तो मनसाय जाग्यो भने अब आफै भिसा लाएर बस्छु एजेन्टदेखि होइन, त्यस्तो कम्पनी नभेटिएको खण्डमा होइन पैसा आफै भिसा लाउँछु, कमाउँछु, केही वर्ष बस्छु, अझै बस्छु भन्ने एउटा मनसाय आयो भने चाइनिजलाई फलो गर्नु होला। चाइनिजलाई फलो गऱ्यो भने महँगो महँगो हुन्छ, तर काम 100% हुन्छ। 100% भन्नाले पनि अब 1-2 100मा 1-2% त अब त्यस्तै हुन्छ, सबै त एकदमै ऊ नै हुँदैन होइन। अब त्यस्तै हो। अरू अरू त त्यस्तै हुन्। चाइनिजलाई फलो गर्नुपर्छ। चाइनिजलाई फलो गऱ्यो भने राम्रो हुन्छ। उनीहरूले महँगो पनि भन्छन्, पैसा खान्नन्, काम गर्छन्, बरु त्यस्तो पैसा खाएर काम गर्दैन, काम पनि गर्छन्, पैसा पनि खान्छन्, तर महँगो हुन्छ अलिअलि। यहाँको इलिगल साथीलाई है, यदि मनसाय त्यस्तो भिसा लाएर बस्न मन लाग्यो अलि वर्ष होइन, काम गर्न मन लाग्यो, जाने आउने गर्न मन लाग्यो नेपालमा होइन, अब भिसा लाएर काम गर्न मन लाग्यो भने कम्पनी नभेटिएको खण्डमा एजेन्टलाई, चाइनिज एजेन्टलाई फलो गर्नु होला। यहाँ धेरैले चाइनिज एजेन्टलाई फलो गरेका छन्। कोही अब त्यो फेसबुकको सोसियल मिडियामा फेसबुकको होइन अरू अरूमा चाहिँ तपाईँ ऊ नगर्नु होला, नझमेलिनु होला। धेरै समस्या, सस्तो पनि हुन्छ, फेरि न पैसा न पासपोर्ट न केही होला, फेरि त्यस्तो पनि हुन्छ। त्यही भएर सबभन्दा उचित तपाईँको झन् राम्रो त कोही साथीले चाहिँ कुन एजेन्टदेखि लगाएको छ होइन, त्यो एजेन्टलाई फलो गरेर तपाईँले भिसा लाउने भने झन् राम्रो, किनकि तपाईँको साथीले त प्रुफ निकालिसकेको छ, भिसा लगाइसकेको छ त्यो एजेन्टदेखि हो, त्यो एजेन्टलाई फलो गर्नु हो भने झन् राम्रो होइन। त्यही भएर चाहिँ एकदम होसियार हुनु होला होइन, धेरै होसियार भएर काम गर्नु पर्यो इलिगल साथीहरू है। यत्तिको त बाबुआमाले पनि सम्झाउन्न, के गर्ने साथीहरू होइन। अब भिडियो बनाउनै पर्यो, केही ज्ञान होस्, केही जानकारी होस्, केही सुझाव सन्देश होस् होइन। अब यहाँ ब्लग पनि बनाउन पाएको छैन, भ्युजहरू निकाल्न पाएको छैन। त्योभन्दा बरु यहीँ अब आफ्नो काम गर्ने ठाउँदेखि चाहिँ सुझाव सल्लाह सन्देश जानकारी दिउँ, आफ्नो नेपाली साथीभाइहरूलाई राम्रो होस् होइन, दुःख नपाउन्, समस्यामा नपरुन् भनेर आफ्नो एक्सपिरियन्स अनुसार आफ्नो एक्सपिरियन्स सेयर गरेको साथीहरू। एक्सपिरियन्स सेयर गर्नु नै धेरै ठुलो धर्म हो। हेर्नुहोस्, जस्तै तपाईँले हेर्दै गर्दा तपाईँलाई यो भिडियो चाहिँ उचित नभए पनि तपाईँको साथीको लागि हुन्छ, तपाईँको आफन्तको कोही मलेसियामा इलिगल हुनुहुन्छ भने होइन, यस्तो यस्तो भिडियो आएको थियो, यस्तो यस्तो भन्नुभएको थियो, एकजना सरले साथीले भन्नुभएको थियो, यस्तो नगर्नु उस्तो नगर्नु भनेर तपाईँले सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ के। त्यो हो कुरो। नम्बर 1 मेरो सुझाव भनेको नयाँ होस् अथवा पुरानो होस्, मलेसिया नेपालदेखि नयाँ आउँदै हुनुहुन्छ कि मलेसियामा कलिङ भिसामा आएको पुरानो साथीहरू हुनुहुन्छ कि, त्यस्तै मनसाय, त्यस्तै सेलेरी चित्त नबुझ्दो, त्यस्तै टर्चर बोसको, त्यस्तै यस्तै केही समस्याले भाग्न त्यस्तो मनसाय छ भने, भाग्ने मनसाय छ भने नभाग्नु होला। बाध्यता नेपालै अब धेरै ऋण छ, अब के जानु होइन, नेपालमा ऋण धेरै छ भन्ने त्यस्तोमा ऊ छ भने, एकदमै बाध्यता छ भने त के लाएर होइन, त्यो मैले केही भन्न सक्दैन। बाध्यता छैन भने नभाग्नु होला, बरु नेपालै जाने, नेपालमै केही गर्ने, बरु अन्त जाने होइन, त्यो गर्नु होला साथीहरू। ल साथीहरू, म अहिले ल यति नै गर्छु यो भिडियोलाई। म अर्को भिडियोमा आउनेछु है, म हराउँदैन। अर्को भिडियोमा नि मेरो सबै नयाँ नयाँ जानकारी अथवा कुनै कुनै सेम भए पनि कुनै कुनै नयाँ जानकारी हुन्छ, अपडेट भइराखेको हुन्छ। पुरानै जानकारी भए पनि अब ध्यानमा नराखेको हुन्छ होइन, ध्यान राख्न सकिन्छ। त्यही भएर पटक पटक भन्यो भने अब मान्छेले सम्झिन्छ। त्यही भएर चाहिँ पुरानो नयाँ के हुन्छ कसरी हुन्छ म भिडियो बनाएर आउनेछु, नयाँ भिडियोमा म फेरि आउनेछु है साथीहरू। Okay bye, love you guys all है। अब साथ सपोर्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला, साथीहरूको लागि उचित हुन्छ, फाइदा हुन्छ है। Okay bye guys, okay bye.